हामी दैलेख ज्वालामुखी हेर्न जाँदैछौँ। यो हाम्रो सन्तानले गरिरहेछ।
आज चाहिँ हामी टुरमा, विशेष टुरमा निक्लेका छौँ। सधैँ सदार बलिरहने।
तपाईँहरूले
आज हामी
दैलेख ज्वालामुखी हेर्न जाँदैछौँ। यो हाम्रो सन्तानले गरिरहेछ।
आज चाहिँ हामी टुरमा, विशेष टुरमा निक्लेका छौँ। लाट रोमान्टिक ठाउँमा आइपुगेका छौँ। साथी कस्तो देखिरहेको छ?
हाई गाइस, एकदम यो
हाई एवान छ होइन? सल्लै सल्लाह, पुरै सल्लै सल्लाह रहेछ है।
भिडियोमा छ, भिडियोमा छ।
होइन, घोडाबास बजार आइपुग्यौँ हामी। स्थान कोटिला मन्दिर होइन यो? सतीदेवीको कोट खसेको स्थान।
कोट खसेको ठाउँ।
भन्दाखेरि त्यो बोर्डको हानेपछि उता स्थानमा गेटको छ क्या फेरि।
बाइक लिएर फर्स्ट टाइम हो गाइस, ओ my God, होइन भन्ने नै थाहा पाएन यार।
ज्वाला
इतिहास चाहिँ थाहा छ के हो?
इतिहास
यसको इतिहासै अब उनीहरूले सरलाई सोद्धा हुन्छ।
अब बिना केही बिना त्यस्तिकै यत्तिकै बलिरहने, सधैँ सधैँ सदार बलिरहने।
हावाले बाहिर जानु होला।
जानु
एकछिन एकछिन ल, तिलक बनाइदिन्छ यो ठाउँमा।
हावालाई
उल्दै जाने है, हावा मारेर त्यस्तै पछाडि त्यस्तै जाने।
जस्तो आयो त्यसरी नै पछाडि फर्किने।
यस।
यो खास यसरी गर्नुको कारण चाहिँ के हो?
पहिलादेखि गरिआएको।
इतिहासै यस्तै हो।
यहाँभित्र मान्छेले हेर्नुहुन्न।
मैले भन्दैछु, यही कुरा भन्दैछु म बाबुलाई, किनभने बाबु यहाँको भएको, हजुरहरू बाहिरको हुनुहुन्छ।
हजुर।
हजुरहरूले बाबुसित, बाबुले यहाँको वास्तविक कुरा एकदम कसैले फेल नखाने र कसैले गलत नभन्ने किसिमको यहाँबाट अनुसन्धानबाट हामीले भनेको कुरा लिनुपर्छ।
इन्टरभ्यू।
यो नाभिस्थान मन्दिर भन्यो पञ्चकोशीभित्रको।
हजुर।
हाम्रो नाभि पनि बिचमा छ।
ए हजुर हजुर
कहाँ छ भनेपछि यहाँ छ।
हजुर।
अनि कहाँ जोडिएको छ भने हामीलाई थाहा छैन, ज्ञानै छैन।
छैन, अह,
हाम्रो नाभि कहाँ छ, कहाँ जोडिएको छ भनेर हामीलाई ज्ञानै छैन। प्रत्यक्ष देखेका छौँ, प्रत्यक्ष भोगेका छौँ, अनुभव गरेका छौँ, फेरि पनि ज्ञान छैन।
ज्ञान छैन।
किन भनेपछि चेपाचेपीमा रहनेका त्यहाँभित्र ज्ञान नपाएर। हजुर। कहाँ जोडिएको छ भने आमाको अनुहार। सत्य कुरा हो, सत्य हो कि होइन भन्ने कुरा कसले होइन भन्छ भने मसित आउनु ल्याउनु। हाम्रो नाभि कहाँ छ, कहाँ जोडिएको छ भन्दाखेरि यहाँ छ, बिचमा छ। शिरको र पाउलाई, शिरलाई र पाउलाई जोड्ने नाभि हो।
नाभि,
त्यसपछि कहाँ जोडिएको छ भने आमाको अनुहार। शिर किन काटिँदैन, हात किन काटिँदैन, खुट्टो किन काटिँदैन, नाभि किन काटिन्छ? हो कि होइन? सत्य हो कि होइन? साँचो हो कि होइन? क्लियर छ कि छैन? त्यसकारण यो सत्यदेवीको नाभि भन्यो, पञ्चकोशीभित्रको नाभिस्थान भन्यो होइन? सतीदेवीको नाभि हो यो। त्यसलाई हामीले अध्ययन गर्ने हेर्ने नाभि चक्र भन्यो होइन?
नाभि चक्र।
यो सादा चक्र, कोही बुट्टा छैन, आकृति छैन यसको।
ए
सादा चक्र कहाँबाट
सादा चक्र हेर्नु, सादा चक्र,
सादा चक्र कहाँबाट आयो त?
सादा चक्र।
मैले यसरी अध्ययन गरेको छु, अनुसन्धान गरेको छु। स सा सि सि सु सु सि से सु सो स भन्ने स सही हो कि
सही हो, होइन।
अर्को त होइन, क त होइन। सुदर्शनबाट साधारण आयो कि मेरो अध्ययनले गर्दा। विष्णु भगवान्को सुदर्शन चक्र भन्छ, त्यसैको साधारण भयो कि मेरो अध्ययनले गर्दा। यो विष्णु भगवान्को चक्र, यो माताजीको चक्र, सतीदेवीको।
माताजीको।
सतीदेवी कोन भनेको त हामीले खोज्नु पर्दैन, हामीले भन्नु पर्दैन। पार्वती कोन भनेर हामीले खोज्नु पर्दैन, सीता कोन भनेर हामी खोज्नु पर्दैन। अनि यो शिव चक्र, यस्तो चक्र कहीँ दुनियाँमा देखिया छैन।
शिव
चक्रमाथि बसेको शिव,
चक्र।
यस्ता शिव मात्रै देखिन्छ दुनियाँमा त। संसारमा हामी यस्ता शिव मात्रै देख्छौँ। मैले त त्यहाँ मात्रै, त्यही मात्रै देखेको छु।
शिवचक्र है, शिवचक्र।
यो चक्र भएको यहाँमाथि शिवजी बसेको अनि आसन लिएको देखिया छैन मैले। त्यसकारण यहाँ अनौठा विचित्रका आकृतिहरू र शक्ति पञ्चकोशी। त्यसकारण अनि यो शिव भनेको के रहेछ? यो शिव भन्छौँ हामी, होइन र? हो। यसमा के छ भन्दाखेरि हामीले अनुसन्धान गरेको छौँ। तुमेव माता च तुमेव पिता तुमेव बन्धु च सखा तुमेव तुमेव भाइ बन्धु तुमेव तुमेव द्रव्यं च सखा तुमेव तुमेव सर्वं मम देव देव भनेर भन्छ। सबैले सनातनभित्र त्यो मन्त्र भनेर अलिकति त्यहाँभित्र पूजापाठ गर्छौँ भनेपछि त्यतिखेर हामी सबै कुरा गर्दाखेरि पूजा गरिसकेपछि तुमेव माता च तुमेव पिता तुमेव द्रव्य च सखा तुमेव तुमेव भाइ बन्धु तुमेव तुमेव सर्वं मम देव देव भनेर हामी विसर्जन हुन्छ। त्यसकारण यो भनेको, त्यो भनेको के भने तोही माता तोही पिता भनेको हो। तै माता हो तै पिता हो, हजुर नै माता हो हजुर नै पिता हो भनेको हो त्यो, होइन? त्यसकारण यस्तो चक्र र यस्तो आकृति दुनियाँमा हामी देख्दैनौँ, यहाँ नाभिस्थानमा मात्रै देख्छौँ। त्यसकारण यो छ यहाँ, यो 1 2 3 4 5 6 7 8 9, यो किन बनाएको, कसले बनाएको, के बनाएको भनेर खोजेँ मैले। यहाँ आइसकेपछि 2 वर्ष भयो यहाँ आएको, 2 वर्ष भयो होइन? अनि मैले खोजेँ यो के बनाएको, कसले बनाएको भन्न सक्दैनौँ, पाण्डवले बनायो भन्ने मात्रै दन्ते कथा छ, ऐतिहासिक कुरा छन्। र यो किन र के हो के भन्दाखेरि नवै देवी 1 2 3 4 5 6 7 8 9, नवै ग्रह
नवै ग्रह।
नौनाथ 84 सिद्धौँको सृष्टि ब्रह्माण्ड खगोलभित्र भनेर गुरु गोरखनाथले भन्नुभएको रहेछ। त्यो भेटाएँ मैले।
खोजेपछि भेटिन्छ, जान्न चाहेपछि बुझिन्छ।
हजुर हजुर, खोजेपछि भेट्ने धरतीमै मात्रै हो। अन्त खै त।
महाकाल भैरव मन्दिर भन्यो ल्या। महाकाल, काल भनेको त समयलाई भन्छ होइन र? भूत भविष्य वर्तमान, हिजोको दिन, आजको दिन र भोलिको दिनलाई काल भन्यो, समयलाई काल भन्दछ। तर त्यो महा किन जोडियो त?
ठुलो
महाकाल भन्दा पनि महा
महाकाल।
महाकाल भन्दा नि महाकाल।
के होला त? त्यो कहाँ रहेछ त, के होला त भनेर खोज्न सकेका छैनौँ हामी। खोजेर त्यतातिर पुग्न सकेका छैनौँ हामी। जहाँ शमशान घाट हुन्छ त्यहाँ महाकाल हुन्छ। शमशान घाटमा त्यहाँ किन जान्छ? यो धरतीमा मान्छेले यो धरती छोड्यो र सकियो भने त्यो शमशान घाटमा जान्छ। त्यसैको शक्ति भएको हुनाले महाले जोडियो त्यसमा। अनि त्यसै कारणले यो हिजो केही भयो होला र अनि त्यो हेर्न नमिल्ने बनाएको हो। कसैको प्राण सकियो होला, कसैको त्यहाँ अलपियो होला, त्यस कारण त्यो हिजो बनाएको अहिले बनाएको होइन। त्यो नहेर्ने भने
पहिल्यैदेखि हेर्ने नहेर्ने, यहाँ चाहिँ एउटा चाहिँ नहेर्ने।
महेन्द्र सरकार आउँदा पनि हेर्न पाएन श्रीस्थानको काल भैरवको मन्दिर हेर्नु भएन, हेर्नु दिएन, हुँदैन भने अरे महाराज। किन भनेपछि त्यतातिर ढलेको छैन, कोही आएर यहाँ ओहो किन रगत चढाउँदो रहेछन्, बलि चढाउँदो रहेछन् भन्छ। महाकाललाई के दिएर शान्ति हुन्छ? के खान्छ त्यसले? धरतीमा भएका जीवको रगत र प्राण खाने लिने हो महाकाल भने। त्यही भएर त्यहाँ हेर्नु हुँदैन। जय हो ज्वालादेवी पाटन पञ्चकोशी मा तेरे चरण प्रणाम शान्ति दे चिराई रोगी सत्यकम देव देवाय महादेवाय नमः शिवाय नमो नमः ओम शिव।
सो गाइस, अब फेरि यहाँ हामी
त्यो
अब हामी शिरस्थान जान्छौँ।
Let's go.
Bro.
Panchakoshi ज्वाला क्षेत्र मन्दिरमा छौँ। अब यो फुल
बलिरहेछ।
अहिले हेरौँला क्या
पानी परेर आउँछ, पानी परेर आउँदैन, मुनिबाट हेरिरहेको छ पानी। बुलबुल गरेको ठाउँमा चाहिँ हुन्छ क्या भाइ, बुलबुल गरेको हुन्छ नि, हो त्यहाँ हो क्या आगो बाल्ने।
यता मलाई म बेला चाहिँ यसरी बुलबुल गरिरहेको छ नि, यस्तो ठाउँमा चाहिँ पानी आगो बल्छ अरे।
स्टार्ट.
मन्दिर दर्शन गर्दै
त्यसलाई एकैचोटि उठाइदिनु पऱ्यो ठुलो भयो टक्क।
ज्वाला, अटोमेटिक ज्वाला चाहिँ
शक्तिले गर्नुभएको हो।
Hi guys. Bilaspur Batuk Bhairav मन्दिरमा चाहिँ हामी अब लागिरहेको छौँ। सो अब 300 सिँढी चाहिँ यो माथि छ भन्ने कुरा छ होइन। जेसिबी वर्ष 2020मा चाहिँ भएर रहेछ। अब हामी हिँड्ने क्रम
बेलासपुर मन्दिरमा होइन, चिलपारामा चिलपाराको अवस्था, गर्मी पनि भइरहेछ, भोक पनि लागिरहेछ।
चिलपारामा
हाम्रो
सिँढी छ अरे।
मुसु बिस्तारै हाँसिरहनु।
सायद सर यहाँ मुसु मुसु हाँसिराख्नु भएको छ।
उकालो कस्तो छ? उकालो देखाउँछ। उकालो।
चिलपारामा हामी बेलासपुर मन्दिर।
बेलासपुर मन्दिर जाँदैछौँ। बेलासपुर मन्दिर
हेर्नु होला, यस्तो रहेछ हाम्रो बेलासपुर मन्दिर। राम्रो गर्नु नपरोस् भगवान्, सबैलाई हेर्ने सबैजनाको रक्षा गरिदिनु होला।
सेल्फी स्टिक ल्याउनु पर्ने रहेछ नि भयो त्यो
त्यो स्वतन्त्र पार्टी पनि रहेछ त्यहाँ।
ए
चरासी पनि खान्छु भन्छ क्या।
ल है त सुरु। लोकल माछा है,
लाइभमा हाल्नु
डुमेश्वरको। डुमेश्वर
बस न सरलाई ढिलो भइसक्यो, एउटा फोटो खिचेको मैले।
हाम्रो शिव दाई हुनुहुन्छ उहाँ। शिव दाई, तपाईँले फिल्म कति खेल्नुभयो भन्नु न?
फिल्म त आम्मा ओभर ओभर।
वाह वाह वाह, गुड। डिसलाइक this phone.
हामी चाहिँ यो चाहिँ
हाम्रो हातमा हामीले फुल पूजाका सामग्री।
पूजाका सामग्री भनौँ।
उता उता छोडिदिनुहोस्।
यता छुट्टै छ भिडियो।
भिडियो खिचेको बेलासपुर भ्यू टावर।
यहाँ सिधै भ्यालीको मान्छेहरू नआउने सायद कमै मात्रामा हुन्छ यहाँ, तर स्याटरडे सबै मान्छे आउँछ भनेर हामी आएको, तर स्याटरडेमा आज कोही पनि रहेनछ।
अँ
हामी लक्की म्यान, हामी आफ्नो ऊ अनुसार गर्न पायौँ होइन, हामीले भिजिट गर्न पायौँ होइन।
ओके।
ल हेर्नुहोस्, गुराँसै भनेपछि गुराँस होइन, चितुवा, इगल, डाँफे, मयुर पनि देखेँ क्या। हामी गुराँस भ्यू टावर है, यो चाहिँ गुराँसको भ्यू टावर एकदम फेमस भ्यू टावर हो।
Famous view tower.
टिकटकमा पनि तपाईँले सर्च गरेर हेर्न सक्नुहुन्छ, गुराँसको भ्यू टावर भनेर हामीले हान्नुभयो भने तपाईँहरूले फेमस फेमस उहरू मात्र पिक्चरहरू मात्र पाउनुहुन्छ। ल हेर्नुहोस् होइन, हाम्रो शिव सरको आगमन हुँदैछ। ल हेर्नुहोस् हाम्रो शिव सर उहाँ होइन, उहाँ पनि फेमस मान्छे हो खास।
यसलाई
National Danfe is national bird,
हाम्रो डाँफे डाँफे
national bird.
काफल चाहिँ एकदम हाम्रो विशेष मनपर्ने चिज है।
मन्दिर छ अरे, मन्दिर यहीँबाट दर्शन गरियो आज दर्शन।
एकछिन भिडियो बनाउँदा एउटा।
भिडियो भइरहेछ हाम्रो टोलीहरू होइन। यहाँ यो चाहिँ ग्री पार्क भन्ने ठाउँमा छौँ हामी, छेडा है।
आज चाहिँ हामी विशेष रूपले ढिँडो अनि अन्डा कडी अनि chicken roast, chicken gravy अनि साग, रामभेडा अचार,
chicken gravy, रामभेडा अचार, सिमी साँधेको
सिमी साँधेको विशेष रूपले चाहिँ हामी आज खाँदैछौँ।
खाँदैछौँ।
ओके।